नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर दिनेश भट्टराई। उहाँ पूर्व राजदूत हुनुहुन्छ। परराष्ट्र सेवामा 3 दशक उहाँले सेवा गर्नुभयो। पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र सुशील कोइरालाका परराष्ट्र सल्लाहकारको रूपमा पनि उहाँले भूमिका निर्वाह गर्नुभयो। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। त्यो के भने प्रचण्ड नेतृत्वको सरकारले अघिल्लो समयमा नियुक्त गरेका 11 देशका राजदूतहरूलाई फिर्ता गर्यो र गत शुक्रबार 8 देशका राजदूतहरूलाई सिफारिस गरेको छ। अर्थात् उनीहरू नियुक्त हुने प्रयत्नमा छन्, अन्तिम अवस्थामा छन्। त राजदूतहरूको सिफारिस क्याबिनेटले कसरी गर्यो भने कोटाका आधारमा गर्यो। कोटा यस मानेमा 11 देशमध्ये खोजेको नेकपा एमाले 8वटा मलाई भाग चाहिन्छ भनेर खोजेको रे, त्यसमध्येमा पुष्पकमल दाहालजीले 6वटा मात्रै दिन सकिने भइयो, एउटा मेरो पार्टी माओवादी केन्द्रलाई चाहियो, दुईटा उपेन्द्र यादवबाट अलग भएको पार्टी अशोक राईले नेतृत्व गरेको जसपालाई अर्थात् जनता समाजवादीलाई पार्टीलाई दुईटा चाहियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुईटा नभई नभएको हुनाले तपाईलाई कोटामा 6 अर्थात् एमालेलाई कोटामा 6, माओवादी केन्द्र म प्रधानमन्त्री भएको पार्टीलाई 1, दुईवटा जसपालाई, दुईवटा स्वतन्त्र पार्टीलाई अर्थात् रवि लामिछानेले नेतृत्व गरेको पार्टीलाई, यसरी 8 देशका राजदूतको सिफारिस गरेको छ। त कस्ता मान्छे सिफारिस गरे भन्ने सवाल उप यो पनि अर्को एउटा अहम प्रश्न छ। अनुभवले खारिएको 3 दशक परराष्ट्र सेवामा कार्यरत पूर्व राजदूत डाक्टर दिनेश भट्टराईसँग सिफारिस भएका राजदूतदेखि विगतदेखि वर्तमानसम्मलाई कैयौँ यस्ता प्रश्नहरू छन्, कोट्याउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अलिकति जल्दो बल्दो यो वास्तवमा तपाईँसँग सम्बन्धित विषय भएको हुनाले मैले यहाँलाई अनुरोध गरेँ, आइदिनुको म बहुत आभारी छु। सवाल के रह्यो भने प्रचण्डजी प्रारम्भमा केपी ओलीको सहयोगमा प्रधानमन्त्री भए, चुनाव त्योभन्दा अगाडि संसदीय चुनाव लडे काङ्ग्रेसको सहयोगमा, उनले 18 सिट जिते, समानुपातिक सहित 32 सिट उनलाई प्राप्त भयो संसदमा। केही समय केपी ओलीजीसँग सहयात्रा गरेपछि त्यहाँबाट फेरि अलग भए, नेपाली काङ्ग्रेस सभापति शेरबहादुरजीको शरणमा परे, अनि शेरबहादुरजीसँग केही समय सहयात्रा गरे, त्यहाँबाट फेरि शेरबहादुरजीसँग गडबड भयो, फेरि ओलीजीकै काखमा पुगे। परिणामतः कैयौँ यस्ता राजदूतहरू जो 11 देशका राजदूतलाई अहिले फिर्ता बोलाइयो र नयाँ राजदूतहरूको 8 देशका राजदूतहरूको सिफारिस अस्तिको क्याबिनेट बैठकले गरेको छ। कैयौँ के आफैले सिफारिस गरेका व्यक्तिहरूलाई उहाँले फिर्ता बोलाउनु भयो, केही मानिस अरू खाले पनि होलान्, विचार नमिल्ने होलान्, तर यो राजदूतका सवाल उप पटक पटक जो भनिन्छ 4 वर्षका लागि राजदूत जान्छन्, तर कसैले पनि समय पुरा गर्ने स्थिति नबनेको पछिल्लो राजनीतिक घटनाक्रम, राजनीतिक उतार चढावसँगै त्यस्तो देखिन्छ। तपाईँको नजरमा नि यी 8 देशका राजदूतहरू जसरी सिफारिस गरियो भागबन्डामा पार्टीका हिसाबले, जस्तो एमाले गएको गर्यो, कोही कार्यकर्ता गर्यो, कोही एनजिओको गर्यो, कोही देखिने जस्तो काङ्ग्रेसको तर एमालेको सेवा गर्ने भन्नु, एकजना झापाकै पूर्व सचिव उनलाई गर्यो, रेग्मीजी पूर्व मुख्य सचिव गृह पनि भए, उनको पिताजी काङ्ग्रेस, त्यसकारण काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिएको तर हामीलाई सघाउने भन्ने एमालेको नजर। यस्तो पद्मरत्न तुलाधरकी छोरीलाई गर्यो जो उहाँ पनि एनजिओमा हुनुहुन्छ, सुशील प्याकुरेल ऊ इन्सेकको संस्थापक हुनुहुन्छ जो एनजिओवाला सञ्चालन गर्नुहुन्छ, विदेशी डलरलाई परिचालन गर्नुहुन्छ, र अरूले पनि त्यस्तै त्यस्तै ढङ्गको। भलै डाक्टर विजयन पन्तको हकमा उहाँ माओवादी केन्द्रको कार्यकर्ता होइन, तर अरू पनि पार्टीकै परे। यसरी हेर्दा नि अरू जो बाँकी सिफारिस हुनेछन् भोलिका दिनमा पनि यिनै पार्टीका वरिपरिका कार्यकर्ता वा अरू खाले सहयोग प्राप्त गर्ने मानिसहरूबाट हुन्छन्। तपाईँको नजरमा राजदूत भन्ने जो जिम्मेवारी हो कस्तो हुनुपर्छ र कस्ता व्यक्ति प्राथमिकतामा नेपालका शासकहरूले राख्न थालेका छन्, कस्तो व्यक्ति उनीहरूको प्राथमिकतामा पर्न थालेको छ, यो के को सन्देश हो सुनौ त।
धन्यवाद। सबभन्दा पहिले
मैले यति लामो किन भने आम मानिसले बुझुन् भन्न, धेरैलाई ज्ञान छैन, त्यस कारणले मैले बुझाइदिन खोजेँ।
होइन, ठिक छ, ठिक छ। तपाईँले सुरुमा प्रधानमन्त्रीजी पहिल्यै चाहिँ एमालेको चाहिँ ऊ टेक्नुभयो होइन, अनि त्यसपछि काङ्ग्रेसमा जानुभयो, फेरि अहिले यतातिर आउनु भएको छ। अब यस्तै एक वर्ष डेढ वर्षभित्र उहाँले 4 पटक चाहिँ विश्वासको मत पनि लिनुभयो। यसले के देखाउँछ भने नि, लिडरसिपको स्वार्थपरायणता, कसरी चाहिँ सत्तामा बसिराख्ने भने त्यो स्वार्थबाट, सेल्फलेसनेस होइन कि अब सेल्फ इन्ट्रेस्टबाट प्रेरित भएपछि अब यो व्यक्तिको नियुक्ति पनि तदनुरूप नै हुने भयो होइन। आफै सहभागी भएको क्याबिनेटले नियुक्त गरेका राजदूतहरूलाई उहाँले त्यति सेलेक्टिभली छानी छानी अनि चाहिँ अब बोलाउनु पर्ने चाहिँ त यो कारण देखिन्न थियो। र अर्को कुरा के भन्दाखेरि हाम्रो परराष्ट्र नीति विचारधाराबाट प्रभावित नभएको परराष्ट्र नीति हो।
केबाट प्रभावित हुन्छ?
विचारधारा, आइडियोलोजी हाम्रो परराष्ट्र नीतिसँग गाँसिएको छैन।
विचारधाराबाट नभएको,
यो विचारको यसले यो विचार राख्छ, यसले यो विचार राख्छ भनेर त्यो हामीले चाहिँ, मैले भन्न खोजेको के भन्दाखेरि ideology is not tied to our foreign policy. अब चाइना पठाउँदाखेरि चाहिँ त्यही ब्याकग्राउन्डको हुनुपर्ने, अरूतिर पठाउँदाखेरि त्यही ब्याकग्राउन्डको हुनुपर्ने, सक्षम मान्छे, अलिकति पढे लेखेको, आफ्नो नेपालको प्रस्तुति गर्न सक्ने, नेपालको राष्ट्रिय हितलाई अगाडि बढाउन सक्ने। अब राजदूतका धेरै गुणहरू चाहिँ अब यो किसिमका मान्छे हुनुपर्ने। अहिले व्यक्ति चर्चामा भन्दा पनि उहाँको चाहिँ जुन धरातल हो नि, त्यो धरातल नै चाहिँ केही नभएपछि आफै सहभागी भएर नियुक्त गरिएका व्यक्तिहरूलाई यसरी पठाउनु, यो अवस्था अहिले हाम्रो अवस्था बडा तरल छ, पेचिलो छ, संवेदनशील छ। यस्तो अवस्थामा नेपाललाई प्रस्तुत गर्न सक्ने किसिमका व्यक्तिहरू, योग्य व्यक्तिहरू, जसको नैतिकता छ, जसले देशको सम्मानलाई अगाडि बढाउन सक्छन्, प्रस्तुत गर्न सक्छन्, त्यस्तो व्यक्तिहरू पठाउनु पर्नेमा अब उहाँले चाहिँ पहिला पठाएका व्यक्तिहरू राम्रै भएर पठाएको थियो होला, आफू पनि भएको, त्यो जिम्मेवारी त यसो चाहिँ महसुस हुनुपर्ने हो नि।
मतलब आफैले पठाएको आफैले फिर्ता गर्नुभयो होइन,
होइन, जुन क्याबिनेटले निर्णय गर्यो त्यो क्याबिनेटमा उहाँको पार्टी पनि चाहिँ थियो।
आफ्नै क्याबिनेटले
मैले भने नि अरू केही पनि यो स्वार्थपरायणता, यो स्वार्थले सबै चाहिँ हेर्नु देशलाई कहाँसम्म पुर्याइरहेको छ। देशलाई अब राजदूत भनेको एउटा प्रतिनिधि, देशको प्रतिनिधि हो। राजदूत भनेको एउटा त्यो देशको कार्यकारीको, ठिक छ, राजदूत फिर्ता बोलाउने पठाउने त्यो चाहिँ सरकारको सर्वाधिकार, त्यसमा प्रेरोगेटिभ हुन्छ, ठिक छ, गरोस् होइन। तर के भन्दाखेरि आफै समाहित भएको, समावेश भएको क्याबिनेटले गरेका निर्णयहरूबाट पठाइएका व्यक्तिहरूलाई पनि यसरी चाहिँ हठात बोलाइनु ले चाहिँ यसले राम्रो सन्देश चाहिँ जाँदैन, दिँदैन र यो देशको विश्वसनीयतामा पनि यसले प्रश्न उठाउँछ। यिनीहरू कति दिनका लागि आएका हुन्, अब त्यहाँ क्याबिनेट चेन्ज भइरहेको छ। सरदरमा हेर्दाखेरि नेपाल सरकारको चाहिँ अब जसको सरकार छ नि उसको एक वर्ष जति अहिले लगभग त्यस्तै त्यस्तै सरदरमा हेर्दाखेरि त्यस्तै देखिन्छ, ए एक वर्ष लागेको हुन्छ नि। अहिले जस्तै प्रधानमन्त्रीजी दिल्ली जानुभयो, अब राजदूत त्यो फर्केर आएपछि बोलाउँदा पनि हुन्थ्यो नि,
जानुभन्दा अगाडि फिर्ता बोलाइयो,
जानुभन्दा अगाडि फिर्ता बोलाएर उहाँ जो राजदूत हुनुहुन्छ हाम्रो, उहाँलाई नै पछि लगाएर राजदूतलाई फिर्ता बोलाइनु भनेको अब तपाईँमाथि विश्वास छैन, हाम्रो ट्रस्ट र कन्फिडेन्स तपाईँमाथि रहेन, तपाईँले हाम्रो कार्यक्रम, हाम्रो प्रोग्राम र राष्ट्रिय हितलाई तपाईँले अगाडि बढाउन सक्नु भएन, प्रवर्धन गर्न सक्नु भएन।
फेरि उहाँले नै स्वागत त उहाँले नै गर्नुभयो होइन।
नेपालको प्रस्तुतिकरण तपाईँबाट जुन भएको छ त्यसबाट हामी सन्तुष्ट हुन सकेनौँ, त्यसैले तपाईँलाई फिर्ता बोलाइया छ भन्ने त्यो सन्देश जान्छ त्यसले। अब उहाँले चाहिँ के अब कस्तो मेसेज भन्दाखेरि उनीहरूले भनौँ न त्यो होस्ट कन्ट्रीले त्यो नभन्ला, एक्सप्लिसिटली भनौँ न, स्पष्ट रूपमा नभन्ला, ए त्यो मास्टर बोलाएको उसैलाई पछि लिएर हिँडिया छ। प्रधानमन्त्रीको कार्यशैलीमाथि पनि उनीहरूले चाहिँ वाच गरिरहेका हुन्छन्। अब एम्बासडरलाई त अब चाहिँ उहाँले बडा इम्बारेसिङ चाहिँ उसमा चाहिँ राखिदिइहाल्नुभयो, गराइदिइहाल्नुभयो। त्यसैले स्वार्थपरायणता, यो स्वार्थबाट प्रेरित भएर गरिने सबै पनि कामहरू, कुनै पनि कामहरू त्यसमा कुनै लजिक हुने कुरै भएन नि।
डाक्टर साहब एउटा बताइदिनुहोस्, तपाईँले के भन्नुभयो भने नि, हाम्रो अवस्था भनेको पेचिलो छ, तरल छ र संवेदनशील अवस्थामा हामी छौँ।
एकदम तरल छ।
यसकारण त्यो ल्याकत राख्ने, नेपालको स्वार्थलाई बुझ्ने, त्यो ब्रिफ गर्न सक्ने, व्याख्या गर्न सक्ने, बुझाउन सक्ने त्यस्तो मानिस पठाइनु पर्छ, पठाइनु पर्थ्यो, त्यस्तो हुनुपर्छ। तपाईँको आशय यही हो। त कहाँबाट तपाईँ देख्नुहुन्छ त्यो के कारणले तपाईँलाई लाग्यो पेचिलो छ, तरल छ र संवेदनशील अवस्थामा हामी पुगेका छौँ भन्ने कहाँनिर लाग्यो?
सही। अहिलेको चाहिँ जुन तीव्र रूपमा बदलिँदो भू राजनीति छ, त्यसले चाहिँ त्यो भू राजनीतिको जुन हो त्यो हाम्रो ढोकामा आइपुगेको छ। अब भनौँ न, हामी दुई छिमेकीको बिचमा छौँ। हामीले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन कि हाम्रो पर्मानेन्ट होम, हाम्रो स्थायी घर भनेको भारत र चीनको बिचमा हो। हामीले यी दुई मुलुकसँग राम्रो सम्बन्ध राख्नुपर्छ, ट्रस्ट, विश्वासमा आधारित सम्बन्ध राख्नुपर्छ र हाम्रो अन्तर्राष्ट्रिय समुदायसँग हुने सम्बन्धलाई पनि हामीले छिमेकीसँग कस्तो सम्बन्ध राखिरहेछौँ त्यो क्वालिटीमा चाहिँ भर पर्छ। त्यसैले अब अहिले त हामी चाहिँ दुईवटा छिमेकीको बिचमा म भनिरहेको छु, अहिले त तेस्रो छिमेकी स्काई नेबर पनि चाहिँ अब भन्ने चलन छ। मैले यो सम्बन्धमा चाहिँ के भन्न याद आयो भने मलाई 1983मा तत्कालीन राजा लेट किङले चाहिँ राजा वीरेन्द्रले अमेरिकाको भ्रमण गर्नुभएको थियो 1983 डिसेम्बरमा। त्यति बेलै प्रेसिडेन्ट रेगन हुनुहुन्थ्यो। उहाँले राजालाई चाहिँ स्वागत गर्दाखेरि व्हाइट हाउसमा के भन्नुभयो भनेदेखि, Nepal is our neighbour on the other side of the globe भनेपछि अब त्यसको गहनता,
त्यो मर्म चाहिँ
त्यो मर्मलाई चाहिँ हामीले कति बुझेका छौँ। र साथसाथै उहाँले के भन्नुभयो भने अमेरिकाले त्यति बेला राजा वीरेन्द्रको शान्ति क्षेत्रलाई इन्डोर्स गरिदियो, समर्थन गर्यो। साथसाथै के भन्यो भने यो शान्ति क्षेत्रलाई वास्तविकतामा बदल्नको लागि तपाईँहरूले छिमेकीसँग काम गर्नुहोस्, सन्देश त्यो पनि भनेको छ, please work with your neighbours to make it a reality.
सन्देश त्यो पनि
त्यसैले यथार्थपरक हुनु पर्यो।
यथार्थपरक हुनु पर्यो।
अहिलेको अघि भने नि नेतृत्वको स्वार्थपरायणता, अब त्यो विश्वसनीयता भन्ने कतै पनि रहेन, ट्रस्टवर्दिनेस भन्ने पनि रहेन, यथार्थता भन्ने धरातलीय यथार्थता कता छ, हामी कहाँ छौँ भन्ने कुराको पनि ख्याल भएन। अनि केही कुराहरू गर्दाखेरि पनि तपाईँको चाहिँ खालि के अब बोल्नको लागि बोलिने, यो भन्छ कि उसमा चाहिँ एउटा वर्क हर्स होइन कि सो हर्स, देखाउनको लागि चाहिँ बोलिदिने। यसको चाहिँ परिणाम के हुन्छ? यस्तो हामी संवेदनशील भूरणनीतिक अवस्थितिमा भएका मुलुक छौँ। अब अहिले चाइना र इन्डियाको बिचमा हेर्नुहोस् त, हामीले हेरिरहेको छौँ नि, मैले पेचिलो, तरल, एकदम चाहिँ जटिल भनेर चाहिँ जुन भने नि, अहिले भर्खरै हाम्रा दक्षिणी छिमेकीमा त्यत्रो ठुलो चुनाव भयो, प्रजातान्त्रिक मुलुक, सबभन्दा विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक, त्यहाँ चुनाव भयो अनि चाहिँ प्रधानमन्त्री तेस्रो कार्यकाल चाहिँमा उहाँ प्रधानमन्त्री हुनुभयो, शपथ लिनुभयो। 2019मा उहाँ दोस्रो पटक निर्वाचित हुँदाखेरि चीनका राष्ट्रपतिजीले जुन बडा चाहिँ वार्म मेसेज पठाउनु भयो नि, बधाई सन्देश, अहिलेसम्म चीनका राष्ट्रपतिजीले भारतका प्रधानमन्त्रीलाई बधाई सन्देश पनि पठाउनु भएको छैन।
यसको अर्थ सन्देश के हो?
होइन, सन्देश त्यही त, तर के भन्दाखेरि चीनको प्रेमियर भन्छ कि अरे प्रधानमन्त्रीजीले चाहिँ पठाउनु भएको छ, त्यो पनि छोटो छ होइन।
यसको अर्थ हार्दिकता छैन, विगतको हार्दिकता घटेर गयो।
त्यसले हार्दिकता चाहिँ देखाउँदैन। अर्को कुरा, अमेरिकाको कङ्ग्रेसनल डेलिगेसन रिसेन्टली धर्मशालामा गएर अनि दलाई लामाजीलाई भेट्यो।
पेलोसी सहितको
त्यो हाउसमा फरेन एफेयर्स कमिटी हुन्छ कङ्ग्रेस हाउस अफ रिप्रेजेन्टेटिभमा अमेरिकाको, त्यसको चेयर त आउनु भएकै थियो। त्यसमा चाहिँ नेन्सी पेलोसी जो पूर्व चाहिँ हाउस स्पिकर हो, उहाँ आउनु भएको थियो। उहाँले 2022 अगस्तमा हो के हो ताइवानमा जानुभयो, नजा भन्दा भन्दै पनि अब उहाँ स्पिकर हुनुहुन्थ्यो, जानुभयो र चीनले कस्तो प्रतिक्रिया जनायो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ। उहाँले चाहिँ गएर धर्मशालामा नेन्सी पेलोसीले भाषण गर्दा के भन्नुभयो भने, दलाई लामा जसले दया माया करुणाको सन्देश दिइरहेछन्, उनीहरू कति लामो समयसम्म उहाँलाई सम्झिनेछ, तर चाहिँ सी जिनपिङ तपाईँ गइसकेपछि तपाईँलाई कसैले पनि सम्झिने छैन, तपाईँका क्रियाकलाप यस्ता छन् भनेर जुन बडा भड्काउने किसिमको चाहिँ भाषण गर्नुभयो उहाँ। त्यति मात्रै होइन, उहाँ दिल्लीमा गएपछि त्यो डेलिगेसनलाई भारतका प्रधानमन्त्रीजीले भेटघाट दिनुभयो र आजकल 2014देखि 2019सम्म भारतका प्रधानमन्त्रीजीले दलाई लामाको जन्मदिनमा कुनै पनि सन्देश दिएको मैले पढिनँ, तर अहिले उहाँले ट्विटबाट पनि सन्देश दिनुभएको छ। अनि दलाई लामासँग यसरी यो टिबेटमाथि जुन यो बढ्दो इन्ट्रेस्ट छ नि, चासो छ नि, त्यसले हामीलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। त्यही भएर मैले तरल, जटिल, पेचिलो भने अब यस्तो जटिल अवस्थामा नेपालको प्रस्तुति कसरी गर्न सकिन्छ? हाम्रो सबभन्दा ठुलो प्राथमिकता भनेको अहिले के भन्दाखेरि यो मुलुकलाई कसरी बचाउन सकिन्छ, यो मुलुकको स्वतन्त्रता, यो मुलुकको सार्वभौमिकता, यो मुलुकको चाहिँ स्वतन्त्रता कसरी बचाउन सकिन्छ र जनतालाई एउटा चाहिँ डिसेन्ट लाइफ चाहिँ एउटा जीवनस्तर उठाउन सकिन्छ भन्नेतिर हाम्रो ध्यान हुनुपर्ने हो। त्यो ध्यान हाम्रो चाहिँ खै कता कता गइरहेछ, यो भाषणबाजीमै चाहिँ सबै
मुलुक खतरामा छ। यसको अर्थ हाम्रो अस्तित्वमाथि प्रश्न।
मुलुकको अगाडिका दिनहरू चौबाटोमा छ, अगाडिका दिनहरू सहज छैनन् भन्ने चाहिँ मलाई लाग्छ।
डाक्टर साहब, यो एउटा आम दर्शकको चासोको विषय पनि हो। जस्तो पुष्पकमल दाहालजी उनी प्रधानमन्त्री भए, पहिलो यात्रा भारत नै तय गरे अनि युएन हुँदै पछि चीन पनि गए, अनि फेरि अस्ति पनि भारत गए। उनले पटक पटक के भनेका छन् भने मैले भारतमा गएर सुमधुर सम्बन्ध कायम गरेँ, म धार्मिक तीर्थ क्षेत्रहरूमा पनि गएँ, मठ मन्दिर पनि गएँ र भारतमा मैले गएर के चिज बोलिनँ भने सीमाका कुरा पनि बोलिनँ, भारत रिसाउँछ भनेर, अरू खाले हाम्रा समस्याहरू पनि छन् त्यो पनि मैले बोलिनँ किनभने भारत रिसाउँछ भनेर। अनि चीन उहाँ जानुभयो, युएनमा जानुभयो, त्यसपछि सिधै युएनबाटै उतैबाट युएनको एसेम्ब्ली, जनरल एसेम्ब्ली सकेर चीन जानुभयो।
चिन जानुभयो,
चीनले एउटा नक्सा जारी गरेको थियो जहाँ कालापानी, लिपुलेख, लिम्पियाधुरालाई हाम्रो क्षेत्र नेपालको क्षेत्र भनेर देखाएन, त्यो नक्सामा आफ्नै ढङ्गले पेश भयो।
देखाएन,
त त्यहाँ पनि उहाँले त्यो प्रस्तुत भएन। अब उहाँको बुझाइमा म त माओवादी केन्द्रको अध्यक्ष हुँ, त माओको देशमा मैले के भन्नुपर्छ? हामी कम्युनिस्ट त विशेष सम्बन्ध हो। भारतको सवालमा उहाँको यो भाइ 10 वर्ष त म उतै बसेको, त 12 बुँदे त्यहीँबाट भएको, मेरो त यसै विशेष छ, हार्दिकता छ, यस्तो भनिरहनु भएको छ। र हाम्रा र भारत बिचका जो समस्याहरू छन् त्यसका बारेमा भन्दा भारत रिसाउँछ भन्ने दृष्टिकोणका साथ पेश भएको देखिन्छ। यो विषयलाई नै मैले 12 बुँदेको पनि कुरा गरेँ डाक्टर साहबलाई, उहाँको भ्रमणको पनि कुरा गरेँ, सीमा लगायत कैयौँ समस्यालाई मैले यसकारण व्यक्त गरिनँ भन्ने उहाँको भनाइरह्यो। माओवादी, म माओवादी हुँ तर मन्दिर गएँ, सानो कुरा हो उहाँको दृष्टिकोणमा। त्यसै गरी 10,000 मेगावाट बिजुली भारतले हामीबाट खरिद गर्ने भयो, त्यो त भयानक ठुलो उपलब्धि हो यो भनिरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्ने त यो सुमधुर सम्बन्धको सवाल उप अहिले यसो हेर्ने हो भने उत्तरतिर जाने कम्युनिस्टका मानिसको जुलुस हो कि मान्छे गइरहेको जस्तो देखिन्छ। कुनै नेता बाँकी छैन, कुनै नेताका छोराछोरी चिन नपढेका छैनन् जो शासन प्रशासनमा छन्। दक्षिणतर्फ पनि त्यत्तिकै ओहिरेका ओहिरै छन्। यो हेर्दा कसरी हेर्ने? यसै एउटा पूर्व राजदूतको हैसियतले अलिक सुनौ न कृपया।
होइन, पहिलो कुरा त हाम्रो परराष्ट्र नीति अघि मैले भनिहालेँ विचारधाराबाट प्रभावित छैन। हामी भिन्न राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था, आर्थिक व्यवस्था कायम गरेर बसेका हामीहरू, हाम्रो चीनसँग त बिल्कुलै भिन्न छ नि त, सामाजिक व्यवस्था पनि, आर्थिक व्यवस्था पनि, अनि चाहिँ त्यो राजनीतिक प्रणाली त फरक हुने नै भयो। त्यही पनि हामीले चाहिँ हाम्रा छिमेकीसँग, चीनसँग बडा राम्रो सम्बन्ध राखेर बसेका छौँ होइन। चीनलाई कता कहाँ खुसी पाइदिएको छ, कता गर्न सकेका छैन, कहाँनिर चाहिँ त्यो लुपोल्सहरू छ, त्यो आफ्नो ठाउँमा छ। यस्तै भारत पनि हाम्रो त भारत एकदम नजिकको छिमेकी हो, भूगोलले हामीलाई त्यतैतिर फर्काएको छ। त्यसकारण यी छिमेकीसँग अघि मैले भनिहालेँ एकदम राम्रो सम्बन्ध राख्नुपर्छ। तर आफ्नो सम्मानलाई, आफ्नो मर्यादालाई बेचेर होइन, आफ्नो विवेकलाई बन्धक राखेर होइन। तपाईँले राम्रो ठिक कुरा उठाउनुभयो। यो सीमा सम्बन्धी कुरा चाहिँ किन भारत रिसाउला भनेर मैले उठाइनँ भन्ने छैन, होइन, मैले पनि त्यो पेपरमा चाहिँ पढेँ, अनि माहौल बिग्रला भनेर मैले उठाइनँ भन्ने कुरा चाहिँ मैले पढेँ होइन, तपाईँ पनि त्यही पढ्नुभयो, त्यही आएको कुरा।
होइन, उहाँले सार्वजनिक रूपमै भन्नुभयो, त्यो
त्यसको खण्डन पनि नआएकोले हामीले के मान्नु पर्यो भनेदेखि हाम्रो नेता, अहिले यो मुलुकको नेता भने त प्रधानमन्त्री नै हो, हाम्रो नेताले भारतमा गएर जुन चाहिँ अब त्यो तपाईँले 12 बुँदेको कुरा गर्नुभयो, म त माओवादी भन्ने कुरा गर्नुभयो होइन, हो नि। अनि माओवादी आन्दोलन 1996 फेब्रुअरीमा गएर तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ त्यो 40 बुँदे माग पेश गर्दाखेरि the first 10 points के छन्? 1950 को सन्धिको खारेजी, सीमा चाहिँ बन्द गर, सिनेमाहरू बन्द गर, उताबाट आउने गाडीहरू बन्द इत्यादि सबै कुराहरू छन्, वर्क पर्मिट लागू गरे, यति सबै कुराहरू छन्। अनि उहाँले आफै कुनैमा भन्नुभएको छ 10 वर्षको तथाकथित भन्छु म त्यसलाई, तथाकथित जनयुद्धमा 8 वर्ष त मैले उतै बिताएँ भन्नुभएको छ, सार्वजनिक रूपमै बोल्नु भएको छ।
सार्वजनिक रूपमै बोल्नु भएको छ उहाँले, त्यो पनि भन्नुभएकै छ,
अनि यसै सन्दर्भमा अर्को कुरा, जुन 2002 उहाँहरूले एउटा के विशेष इन्डियाको क्रिटिकल इन्ट्रेस्टको विरोधमा हामी चाहिँ कुनै काम गर्ने छैनौँ भनेर उहाँहरूको गतिविधि भारतमा चाहिँ निर्बाध रूपमा होस् भनेर चिठी लेखेर दिनुभएको छ। यो कुरा त्यो भारतीय सरकारलाई दिइएको चाहिँ हामीले पढेका छौँ। त्यो कुरा
कमिटमेन्ट जनाउनु भयो, हामी भारतको खिलाफमा गर्छौँ, जति खिलाफमा गर्छौँ नेपाललाई मात्रै ठोक्ने हो भन्नुभएको।
गर्छ त्यो होइन, उनीहरूले त्यहाँ युज गरेको शब्द र हामीले पढेको चाहिँ किताबमा आएको क्रिटिकल इन्ट्रेस्ट, भारतको क्रिटिकल इन्ट्रेस्टको अगेन्स्टमा हामी जाँदैनौँ। त्यो क्रिटिकल इन्ट्रेस्ट भनेको के हो? त्यो साथसाथै ल ठिक छ, उहाँले त भन्नुभयो हामी जाँदैनौँ, हामी जस्तो मुलुकले छिमेकीहरूको लेजिटिमेट इन्ट्रेस्ट भन्छु म, जायज चाहिँ उनीहरूको चाहिँ चासो के छ त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ, हामीले त्यसलाई इग्नोर गर्न सक्दैनौँ। त्यसलाई चाहिँ म पनि सहमत छु त्यसमा चाहिँ लेजिटिमेट इन्ट्रेस्टलाई लेजिटिमेटली चाहिँ सम्बोधन गर्न हामीले पर्छ। भारतको पनि त्यो चासो के छ सम्बोधन गर्नुपर्छ, चिनको पनि त्यो चासो के छ हामीले सम्बोधन गर्नुपर्छ। यहाँ चाहिँ अब यतातिर सीमाको कुरा आएर, सीमा हाम्रो चाहिँ सार्वभौम संसदले एक आवाजमा पास गरेर नक्सामा राख्यो, होइन? त्यसपछि संविधानकै अङ्ग बन्यो। त्यही क्रममा चाहिँ इमिनेन्ट पर्सन ग्रुप भन्ने पनि गठन भयो। इमिनेन्ट पर्सन ग्रुप गठन भएपछि त्यसले रिपोर्ट पनि दियो। त्यो पनि फेरि एकतर्फी रिपोर्ट पनि होइन, त्यो दुवै देशका सरकारले गठन गरेको टास्क फोर्सले बनाएको रिपोर्ट। त्यो पनि चाहिँ फेरि नेपालको एउटा रिपोर्ट, भारतको एउटा रिपोर्ट पनि होइन, संयुक्त रिपोर्ट। त्यसमा त हाम्रो चाहिँ हामीले चाहिँ त्यसमा भन्न सक्नुपर्छ, संयुक्त रिपोर्ट हो यसरी, त्यसैले हामीले उठाउनुपर्छ। भने उहाँले माहौल बिग्रला भनेर मैले त उठाइनँ भन्नुभयो। नेपालको कुरा यो 1950को ट्रिटी यहाँ इस्यु हो कि होइन? नेपालमा इपिजीको कुरा इस्यु हो कि होइन? सीमाको कुरा इस्यु हो कि होइन? नेपालको कुरा नेपालीले नउठाए कसले उठाइदिने हो? कसले उठाइदिने? नेपालको काम नेपाली नेताले नगरेदेखि कसले गरिदिने हो? कसैले गरिदिन्छ? कोही विदेशीले गरिदिन्छ? नेपालको विकास गर्ने, नेपाललाई बचाएर राख्ने, नेपाली जनताको जीवन स्तर चाहिँ बढाउने काम नेपालीको हो र नेपाली मात्रैको हो, अरू कसैले पनि गर्दैनन्। हो, हामीलाई सबैको चाहिँ सद्भाव चाहिन्छ, सहयोग चाहिन्छ, समर्थन चाहिन्छ, हामी चाहिँ लिन्छौँ। तर आफ्नो सम्मानलाई, आफ्नो मर्यादालाई चाहिँ हामीले चाहिँ तलमाथि नगरिकन हामी लिन्छौँ। अब त्यसरी नेताले नै अब त्यो ट्रेड अफ गर्न चाहिँ होइन, किनभने हामीले तपाईँले अघि 10,000 मेगावाटको कुरा गर्नु, त्यो गर्नुपर्ने कुरा, त्यो पावर एग्रिमेन्ट चाहिँ जुन एउटा भयो त्यो एउटा रूपान्तरणको लागि चाहिँ एउटा त्यो ठुलो कदम हो, त्यसलाई मान्नुपर्छ। तर के भन्दाखेरि अब त्यो हुन्छ भनेर आफ्नो चाहिँ सभरेन्टी, आफ्नो इन्डिपेन्डेन्सका कुराहरू, आफ्नो सीमाका कुराहरू, तपाईँले भौगोलिक अखण्डता भन्ने सीमा खण्डित छ। आज नेपालको कुनै भागमा विदेशी सेना बसिरहेछ भनेपछि त त्यो सार्वभौमिकता के अरे त्यो भौगोलिक अखण्डता खण्डित भएन। त्यो खण्डित भएको कुरा नउठाउने, अनि त्यसपछि चाहिँ ठिक छ पावर एग्रिमेन्ट हामीले गर्नुपर्छ, हामी भूपरिवेष्टित हो, हामी चाहिँ भारतको सद्भाव र सहयोग लिएर हामीले तेस्रो मुलुकमा यो त सकिन्छ, व्यावहारिक छ, फाइदाजनक छ भने उत्तरतिरबाट पनि उत्तरलाई पनि युज गरेर हामीले कसरी फाइदा लिन सक्छौँ यो मुलुकको लागि, त्यसरी हामी गर्नुपर्छ। अब नेताले नै अब त्यस्ता कुराहरू भन्दै हिँडेपछि, नेता नै चाहिँ त्यो पोपुलिस्ट स्लोगनमा गइसकेपछि म राष्ट्रवादी हुँ भनेर चाहिँ ठुला बडा चाहिँ तपाईँको नारा दिँदै हिँडेपछि अनि बोलीको ठेगान नभएकालाई कसैले पत्ताउँछ? पत्ताउँदैन। हेर्नुहोस्, त्यही भएर नेपालको जुनसुकै कुनामा पनि अथवा विश्वको जुनसुकै कुनामा गएर पनि केही बोल्दाखेरि ख्याल गर्नुपर्छ, राजदूतले पनि ख्याल गर्नुपर्छ, अनि चाहिँ अब नेताहरूले त कुरै भएन। त्यही भएर यो अलिकति यो परराष्ट्र नीतिमा सबभन्दा ठुलो कुरो एउटा
कन्सिस्टेन्सी
कन्सिस्टेन्सी कति छ भन्ने कुरा, त्यो कन्सिस्टेन्सी हामीले मेन्टेन गर्न सक्यौँ भनेदेखि बल्ल क्रेडिबिलिटी, हाम्रो विश्वसनीयता बढ्ने हो। हामीलाई बाहिरकोले विश्वास गर्ने त्यति बेला हो है। अब अहिले चाहिँ इन्डियामा चाहिँ जुन नयाँ क्याबिनेट गठन भएको छ, प्रधानमन्त्रीजीले पुराना मन्त्रीहरू ल्याउनु भएको छ, रक्षा मन्त्री पुरानै हुनुहुन्छ होइन, गृहमन्त्री पुरानै हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि पुरानै हुनुहुन्छ। अब त्यसले ए नीतिको अर्थमन्त्री पनि हुनुहुन्छ नि है, अनि नीतिको निरन्तरता, पोलिसी कन्सिस्टेन्सी हुन्छ है भन्ने एउटा चाहिँ विश्वलाई आश्वस्त गर्ने चाहिँ एउटा सन्देश त क्याबिनेटको निर्माणबाट चाहिँ उहाँले दिनुभएको छ नि। अब अर्को कुरा, हामी अहिलेसम्म चाहिँ हामी के छौँ, 2014देखि आज 2024 भयो होइन, 10 वर्षदेखि हामी सार्कको अध्यक्ष भएर बसिरहेछौँ
भयो। सार्क जीवित छ कि मृतप्राय स्थिति के छ त?
होइन। अब सार्कलाई एकदम चाहिँ त्यसलाई पाखा लगाइएको छ अहिले, यो भेन्टिलेटर र मोर्चुअरीको बिचमा छ कि पनि भन्छन् कसैले, तर के भने सार्क जीवित छ,
यसको औचित्य छ?
छ यो एउटा
किन मौनता, किन यो के कारणले?
सुन्नु न, हामी अध्यक्ष भएको
यसको पहल कसले हान्यो?
नाताले हामीले कतैतिर सबै सरकारहरूसँग, सबै भुटान बाहेक र मालदिप्स बाहेक सबैमा हाम्रो चाहिँ राजदूतावास त छ नि। अब भुटानमा पनि इन्डियाबाट हेर्छ होइन, अब त्यहाँ अफगानिस्तान पनि छ अर्को होइन, अफगानिस्तानमा अहिले तालिबानको चाहिँ ऊ छ, त्यो अर्कै कुरा भयो, टाइम मिल्यो भनेदेखि जाउँला। अनि हामीले तत्कालीन सरकारहरूसँग चाहिँ अहिलेका सरकारहरूसँग कुरा गरेर ल न यो सार्क बचाउनु पर्यो, यो क्षेत्रीय सहयोग हामी जस्तो मुलुकको लागि हाम्रो चाहिँ नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थ चाहिँ अगाडि बढाउनको लागि यस्ता क्षेत्रीय सहयोगहरू त जरुरी छन् नि। त्यसैले हामीले पहल गर्नुपर्ने। अहिलेसम्म खै कतैतिर सार्क खै होइन, अगाडि अगाडि बोले पनि अहिले त चुपचापै चाहिँ सबै चिज चुपचाप छ।
कुनै प्रधानमन्त्री बोलेनन् होइन अहिलेसम्म। के कारण यो मृतप्राय जस्तो देखियो यो
अब अहिले चाहिँ मृत प्राय जस्तो। अब हेर्नुहोस्, सबभन्दा यो सार्क ठुलो तेस्रो शिखर सम्मेलन यहाँ भयो, यहाँ चाहिँ के अरे 1987मा किङ वीरेन्द्र हुनुहुन्थ्यो, 87मा भयो।
सार्क शिखर सम्मेलन?
त्यति बेला श्रीलङ्काका राष्ट्रपति जयवर्धने आउनुभएको थियो। उहाँले भाषणको क्रममा भन्नुभयो कि अब यो सार्कको भविष्यबारे सबैले भाषण गर्दाखेरि India is the key to SAARC process. यो सार्कलाई कसरी लैजाने, सार्कको भविष्य के हुने, भूमिका के हुने भन्ने कुराको साँचो चाहिँ भारतसँग छ भन्नुभयो उहाँले, होइन। अब यो दुईवटा पाकिस्तान र भारतको द्वन्द्वमा यो पिल्सिएको छ। ठिक छ, हामीले चार्टर अनुसार पनि हामीले गर्न सक्ने धेरै ठाउँ नहोला, तर कन्सल्टेसन त हामी गर्न सक्छौँ नि। 1987मा हामी चाहिँ त्यो त्यसपछि पनि त्यो सार्कको चेयर भइराख्दाखेरि एउटा प्रचलन थियो त्यहाँ, सार्क चेयरले सार्क मेम्बर स्टेटको चाहिँ भ्रमण गर्ने बन्द, त्यो त गर्न सकिन्थ्यो नि त,
त्यो पनि बन्द भयो।
त्यो पनि बन्द भयो। त्यसैले सार्क मेरो विचारमा सार्क भौगोलिक वास्तविकता हो, जियोग्राफिकल रियालिटी हो। यो जियोग्राफिकल रियालिटीलाई हामीले नकार्न सक्दैनौँ। त्यसैले हामीले त सार्कले यति राम्रो काम गरिरहेको थियो, साउथ एसियन आइडेन्टिटी, हाम्रो पहिचान के भन्दा हामी साउथ एसियन हो भन्ने सम्मका कुरा पुगिरहेको थिए। अब तपाईँले यहाँ भनौँ न यो रिजनको
सार्क स्थापनामा मर्मस्पर्शी भूमिका कस कसको रह्यो, कुन देशहरूको रह्यो र अहिले यो अविगतमा परिणत भयो?
होइन त्यो अब 1977मा कोलम्बो प्लानको कन्सल्टेटिभ मिटिङ चाहिँ यहाँ हुँदाखेरि हामीले सबैको सहयोग चाहन्छौँ to harness the rivers, Himalayan waters भनेर चाहिँ हाम्रा राजा वीरेन्द्रले आह्वान गरे 1977मा। 1980तिर गएर अनि चाहिँ होइन यो साउथ एसियन मुलुकहरू सँगसँगै आउनुपर्छ भनेर चाहिँ बङ्गलादेशका जियाउर रहमानले गरे, होइन। अनि यो आह्वानको बिचमा 1985मा त्यहाँ धेरै मिटिङ भए, परराष्ट्र सचिव स्तरमा, परराष्ट्र मन्त्री स्तरमा अनि अफिसियल स्तरमा धेरै मिटिङहरू भएर फाइनल्ली डिसेम्बर 8, 1985मा बङ्गलादेशको ढाकामा चाहिँ सार्कको जन्म भएको हो। अहिलेका चाहिँ चुनौतीहरू कस्ता छन् भने तिनवटा रियालिटी अहिले देखिन्छन् हेर्नु।
जस्तै
अहिले चाहिँ के छ भन्दाखेरि ग्लोबल प्रब्लमहरू जुन छन् नि, वैश्विक के भन्छन् नि, ग्लोबल समस्याहरू जुन छन् त्यो ग्लोबल कोअपरेसन बिना समाधान हुन सक्दैन। जस्तै चाहिँ कोभिडको कुरा गरौँ, अरू कुनै चाहिँ यो ट्रान्सनेसनल च्यालेन्जेस हुन्छन् नि, टेररिजमका कुरा गरौँ, अनि चाहिँ त्यो के अरे यो क्लाइमेट क्राइसिसको कुरा गरौँ, यो सबै सँगै नआइकन चाहिँ यी समस्याको समाधान हुन सक्दैन। र हामीले यो कुरा पनि बुझ्नुपर्छ कि किनभने सबभन्दा ठुलो जनसङ्ख्या भएको मुलुक हाम्रो छिमेकी भारत र दोस्रो आर्थिक शक्ति चाइना हाम्रा छिमेकी हुन्। यिनीहरूको सहयोग बिना, यिनीहरूको संलग्नता बिना यी ग्लोबल प्रब्लमहरूको सम्बोधन अथवा समाधान गर्न सकिने अवस्था छैन। त्यसैले हाम्रा यी छिमेकीहरू त ग्लोबल हाई टेबलमा भन्छन् नि, गइसक्यो। अहिले भर्खरै चाहिँ G7 को मिटिङ भयो इटलीमा, खासै चाहिँ त्यसको प्रभाव देखिएन। अहिले त कस्तो भइसक्यो भने 2009 देखि हो क्यारे। अब ग्लोबल यो G7 को चाहिँ जुन 33% थियो नि ग्लोबल GDP, 43 थियो क्यारे, त्यो एक वर्षमै झरेर तपाईँको अहिले त 23 कि कति पर्सेन्ट चाहिँ छ G7 को मिटिङ। अब G20 को त त्यही त, त्यो मैले भनिरहेको bye bye G7, hello to G20।
G20 को नि, G20
G20लाई सबैले स्वागत गरिरहेछन्। अब त्यसैले फेरि अर्कोतिर ग्लोबल साउथको कुरा छ हैन। अब तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घ गठन हुँदाखेरि कतिजना सदस्य थिए? 51 जना सदस्य थिए। अहिले कति छन्? 193। त्यसैले त्यो द्वितीय विश्वयुद्धपछिको जुन संरचना हो नि, जुन संस्थाहरू गठन गरिएको हो नि, ती संस्थाहरू अहिलेका चुनौतीहरूलाई सम्बोधन गर्न पर्याप्त छैन। त्यसैले यो हाम्रा चाहिँ छिमेकीहरूको संलग्नता बिना, अब चीन त चाहिँ सेक्युरिटी काउन्सिलमा छ होइन, त्यसैले त्यो संरचना भारत प्रयत्नमा छ, त्यही भएर त्यो संरचनामा परिवर्तन आवश्यक छ।
भारत प्रयत्नमा छ। डाक्टर साहब, यो दुई तीनवटा एकदम छोटो छोटोमा मैले यहाँबाट चाहेँ।
ल भन्नुहोस्।
भारतमा लोकसभाको निर्वाचन सम्पन्न भयो, त्यसमा नरेन्द्र मोदीजी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले विगतमा 303 लोकसभामा चुनाव जितेको यसपटक 240मा झर्नुभयो। अनि राष्ट्रिय काङ्ग्रेस छ जसको विगतको तुलनामा ऊ 99 सिटमा पुग्यो, अर्थात् भलै भाजपासँग उसको प्रतिस्पर्धा त के हुनु, ऊ 240 छ 99 छ, तैपनि ऊ विजेता जस्तो रूपमा देखिन खोजेको जस्तो अर्थ लाग्छ यो समग्रमा हेर्दा। जब नरेन्द्र मोदीजी फेरि तेस्रो कार्यकालका लागि प्रधानमन्त्री भए, उनले छिमेकी देशहरू खास गरी सार्क र सार्क बाहेकका मोरिससका एक्जिक्युटिभलाई पनि आफ्नो शपथ ग्रहणमा बोलाए, तर पाकिस्तानलाई बोलाएनन् अनि त्यसै गरी अफगानिस्तानलाई पनि उपस्थित देखिएन उपस्थिति।
बोलाएन नि।
अब यो के अर्थ हो जो हाम्रो प्रधानमन्त्री पनि जानुभयो र रक्षा, परराष्ट्र, अर्थ, गृह जस्तो महत्त्वपूर्ण मन्त्रालय विगतकै मानिसहरूलाई उहाँले निरन्तरता दिनुभयो र कैयौँ मानिस नेपाल नीति उप अलि फरक धारणा राख्छन् कि मोदीजीले भन्ने पनि बुझ्दथे विगतमा। तर मोदीजीको जब कद अलि होचो भयो नि, त्यसपछि कैयौँ यहाँका शासक प्रशासकहरू अलि राहत महसुस गरे जस्तो, अलि प्रसन्न भए जस्तो पनि बुझिन्थ्यो। यसो स्मेल गर्दा सिंहदरबारतिर जाँदा यसो कथित ठालु हौँ भन्ने नेताजीहरूसँग भेट्दा अब चाहिँ हामीमाथि दबाब कम गर्छ, अब अलि अलि राहत महसुस गरियो भने जस्तो। त यो समग्रमा हेर्दा नि त्यो भारतले के सन्देश दिन खोजेको जसलाई आफ्नो शपथ ग्रहणमा मोदीजीले दायाँ र बायाँ छिमेकी देशकाहरूलाई राखेर उहाँले शपथ ग्रहण गराउनु भयो र मोरिससकालाई पनि त्यहाँ उपस्थिति दर्शाउन लगाउनु भयो। मालदिप्सको मुइजु पनि आए, उनी धेरै कडै ढङ्गले पेश भएका थिए, थर्ड भारत यहाँ हाम्रो देशबाट भएर लगारे पनि। यो यसलाई कसरी हेर्ने डाक्टर साहब, सुनौ त।
भारतको निर्वाचनको कुरा गर्नुभयो, अब त्यतैबाट सुरु गरौँ। 10 वर्षमा भारतका प्रधानमन्त्रीजीले धर्मलाई एउटा इन्स्ट्रुमेन्टको रूपमा प्रयोग गर्नुभयो। त्यो अलि बढी नै भएको जस्तो चाहिँ त्यहाँ भारतीय जनताले माने र उहाँले चाहिँ जुन 10 दिनसम्म उपवास बसेर जति जहाँ जुन ठाउँमा गर्नुभयो त्यसै ठाउँमा भारतीय जनताले चाहिँ अब सन्देश दिए होइन। र उहाँ चाहिँ अलि अब बढी भएरै होला अतिवादको कुरा गर्छन्, अतिवादलाई भारतीय जनताले रोके। र यो कुरा म 1977मा विद्यार्थी थिएँ इन्डियामा। 1977को चुनाव पछि इन्डियन एक्सप्रेसले एउटा एडिटोरियल निकालेको थियो। त्यति बेला त्यो जनता पार्टीको चुनावी परिणाम आइसकेपछि त्यसले के लेख्यो भने म अझै सम्झिन्छु, the idea of India is reborn. Mrs गान्धीले जुन 21 महिना मात्रै हो कि के बिचरा, 21 महिना मात्रै, त्यो इमर्जेन्सी गर्नु हुने नहुने त्यो आफ्ना ठाउँमा छन्, त्यो गर्नु हुँदैन थियो होला उहाँले त्यत्रो डेमोक्रेटिक कन्ट्रीमा। अहिलेको चाहिँ लगभग त्यही 1977 कोसँग तुलना गरेर कुनै मिडियाहरूले लेखे पनि होइन। तर त्यो अब 240का यी सब कुराहरू चाहिँ भयो, उहाँले चाहिँ कसैको सहयोग नलिकन पहिला त चाहिँ 10 वर्षसम्म उहाँ आफै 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 मात्रै भयो, एकलौटी भयो।
एकलौटी
उहाँले 2002देखि 2024सम्म त 22 वर्ष त उहाँले चाहिँ एकलौटी चाहिँ केन्द्रमा पनि एकलौटी उहाँको पुरा मेजोरिटी, राज्यमा पनि भयो, एकलौटी चलाएको नेता, कतिको चाहिँ सहयोगी साथीहरूलाई सहयोगी दलहरूलाई अगाडि लिएर जान सक्नुहुन्छ भन्ने त्यो एउटा चाखलाग्दो गरी हेर्नुपर्ने विषय पनि छ। त्यो नेताहरूले भन्छन्। अब अहिले चाहिँ हाम्रो यो हामीसँग जोडिएको बिहार राज्य भनौँ न, त्यसका नीतिश कुमारजी चाहिँ उहाँका चाहिँ एकदम ऊ हुनुहुन्छ, पार्टनर हुनुहुन्छ। त्यस्तै उता
जसलाई पल्टुराम भन्दा रहेछन् भारतीयहरूले, पल्टुराम भन्दा रहेछन्
पल्टुराम भन्छन्। अब उहाँले कास्ट सेन्ससको विरोध गर्नुभएको छ प्रधानमन्त्रीजीले, जबकि चाहिँ नीतिश कुमारले कास्ट सेन्सस चाहिँ गर्ने भन्नुहुन्छ। अनि टिडिपी भन्ने तेलुगु देशम पार्टी जुन
नायडूको
आन्ध्र प्रदेशको हो, उहाँले चाहिँ मुस्लिमहरूको चाहिँ मुस्लिम माइनोरिटीले चाहिँ प्राथमिकता पाउनुपर्छ भन्नुहुन्छ उहाँहरूले। त्यो यी कुराहरूलाई कठिन, वान नेसन वान इलेक्सनको जुन उहाँको नारा हो, जुन नागरिकताको चाहिँ एमेन्डमेन्ट चाहिँ बिल हो, यी सब कुराहरू हेर्दाखेरि उहाँले त्यो कसरी आफूलाई समायोजन गर्दै जानुहुन्छ त्यो हेर्नुपर्छ।
5 वर्ष चलाउन कठिन हुन्छ भन्न खोज्नु भएको।
त्यो आउने समयले नै बताउला होइन। तर हो, उहाँले क्याबिनेट जुन किसिमको निर्माण गर्नुभएको छ त्यसले एउटा पोलिसी कन्टिन्युटी, त्यो नीतिको निरन्तरता हुन्छ है, हामी त्यति फरक हुँदैनौँ। र हामीले आफ्नो परराष्ट्र नीतिमा पनि विशेष चाहिँ त्यस्तो डिपार्चर, त्यस्तो विचलन केही हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ देखिँदैन।
छिमेकी नीतिमा खास फेरबदल केही हुने सन्देश
अब छिमेकी नीतिमा खास फेरबदल देखिँदैन। तपाईँले नेबरहुड फर्स्टको कुरा गर्नुभयो, यो नेबरहुड फर्स्ट भनेपछि त भारतका नेबर त चाहिँ चिन पनि हो, पाकिस्तान पनि हो। अब ती सन् 2014मा पाकिस्तानलाई पनि बोलाउनु भएको थियो, नवाज शरीफ पनि आएको थिए। नवाज शरीफकै भाइ अहिले प्रधानमन्त्री छन्। त्यो बोलाउँदाखेरि एउटा सन्देश दिँदाखेरि हुन्थ्यो होला। उहाँ नै कुनै बेला 2014 पछि नै हो उहाँ प्रधानमन्त्री हुनुहुँदाखेरि नवाज शरीफको बर्थडे हो कि उहाँको छोरीको बिहा हुने के थियो, उहाँ लाहोर चाहिँ त्यसै ड्रप गर्नुभयो, आकस्मिक ड्रप गरेर उहाँलाई एउटा सद्भाव देखाउन चाहिँ खोज्नु भएकै हो होइन। त्यसैले पाकिस्तान एउटा भौगोलिक रूपमा चाहिँ साउथ एसियाकै भाग हो। पाकिस्तानलाई बोलाउँदाखेरि चाहिँ ठिकै हुन्थ्यो होला, तर चाहिँ अब उहाँले बोलाउनु भयो भने त्यो भारतको निर्णय हामीले त्यसमा भन्ने कुरो भने
त्यो अरूलाई चाहिँ बोलाउनुको के अर्थ र मरिससलाई पनि प्रवेश गराउनुको के अर्थ हो यो?
भएन। मरिसस त त्यो अब प्यासिफिकतिर उता ओसनतिर अनि सेसेल्सको पनि मान्छे आएका छन् नि त्यहाँ त होइन। त्यही भएर हामी चाहिँ त्यो इन्डो प्यासिफिकतिर अरू इन्ट्रेस्ट। तपाईँको दोस्रो कार्यकाल सुरु गर्दाखेरि बिमस्टेक बोलाउनु भयो। बिमस्टेक बोलाउनुको मतलब साउथ एसिया प्लस हाम्रो दक्षिण पूर्व एसिया, एक्ट इन्डिया के अरे एक्ट लुक इस्ट पोलिसी थियो पहिले नरसिंह रावको पालामा प्रधानमन्त्रीजी उहाँ हुँदाखेरि। अहिले यता आएर एक्ट इस्ट पोलिसी भन्ने चाहिँ भारतको छ, उहाँले त्यो सन्देश दिन खोज्नुभयो। अहिले गएर है हाम्रो इन्ट्रेस्ट चाहिँ बृहत्तर छ, इन्डियन ओसन उता प्यासिफिकतिर यतातिर पनि छ भन्ने त्यो सन्देश चाहिँ उहाँले अहिलेको निम्ताबाट दिन खोज्नु भएको छ। त एउटा कुरा चाहिँ के छ भन्दाखेरि छिमेकीहरूसँग राम्रो सम्बन्ध नभइकन इन्डियाको चाहिँ राइज, इन्डियाको उदय, इन्डिया ग्लोबल पावर बन्नलाई छिमेकीसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
डाक्टर साहब, यसैमा जस्तै चीन संसारको दोस्रो शक्तिशाली देशको रूपमा आफूलाई स्थापित गरेको छ।
गरिसक्यो।
नरेन्द्र मोदीजी सार्वजनिक रूपमै अन्तर्राष्ट्रिय कैयौँ कार्यक्रमहरूमा पनि उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ।
आर्थिक हिसाबले हामी पाँचौँमा छौँ, तर केही वर्षमा हामी तेस्रोमा पदार्पण गर्छौँ उहाँले भन्नुभएको छ। चन्द्रमामा पनि हामी प्रवेश गरिसक्यौँ, त्यसकारण र आर्थिक हिसाबले जुन हाम्रो प्रगति भइरहेको छ हामी तेस्रो हुने तयारीमा छौँ उहाँले जो भनिरहँदा त जस्तै चीन छ, भारत छ, जापान छ, दक्षिण कोरिया छ, मलेसिया छ, इन्डोनेसिया पनि तपाईँ जोड्न सक्नुहुन्छ।
गर्यो
त्यसै गरी थाइल्यान्ड, सिङ्गापुर यावत जो छ नि, कैयौँ मानिस भन्छन् 21औँ सदी, यो सदी अबको सदी एसियाको हो, पश्चिमाहरू समाप्तिको दिशा अर्थात् कमजोर हुनेमा छन्, हुँदैछन्। बेलायत ओह्रालो लाग्यो, युरोप ओह्रालो लाग्दैछ, अझ सङ्कटग्रस्त छ। त्यसकारण एसियाको भविष्य छ, अबको आकर्षण एसियातिर छ। त्यसकारण अमेरिका बढी सचेत छ र साउथ चाइना सीमा पनि समस्या छ, आइपिएसको कुरा आइरहेको छ, एसपिपीको प्रयत्न छ, भारत अलि किम कर्तव्य विमूढ जस्तो छ, कहिले रुससँग विशेष सम्बन्धको कुरा गर्छ, कहिले पश्चिमाहरूसँग, यस्तो स्थिति। तर तपाईँको कुरा अनुसार त पाकिस्तानसँग उसको हार्मोनी छैन, चीनसँग पनि अर्को ठुलो समस्या छ।
छैन,
यसको अर्थ के एसिया तनावमा जाने खतरा त्यो ठाउँमा हामी प्रवेश गर्दैछौँ र हामी झन् अप्ठ्यारोमा छौँ भन्ने अर्थ लाग्ने हो यो।
त्यस्तो सङ्केतहरू चाहिँ देखिँदैछ। र पश्चिमाहरूले एसियामा झगडाको बिउ रोपिदिएर हामी त्यही झगडामा रोमलिएर बसौँ भन्ने किसिमको वेस्टको स्ट्रेटेजी छ। वेस्टको स्ट्रेटेजी अर्को के भन्दाखेरि चाइनाको how to undermine China, how to control त्यो कन्टेन चाइना, र यदि सम्भव भयो भनेदेखि चाइनालाई कसरी चाहिँ अब अलग गराइदिने। यो 2019मा चाहिँ आउँदाखेरि भन्नुभएको थियो नि सी जिनपिङ चाहिँ चिनको राष्ट्रपतिले, यदि चिनलाई कसैले टुक्राउने कोसिस गर्छ भनेदेखि धुलो पिठो पार्दैन।
धुलो पिठो, धुलो पिठो पारे
त्यो टुक्राउने कुरा चाहिँ जुन स्प्लिट गर्ने वेस्टको स्ट्रेटेजी थियो, how to undermine China, how to contain China and if possible how to split China भन्ने वेस्टको अनडिक्लेयर्ड स्ट्रेटेजी छ। त्यो अनडिक्लेयर्ड स्ट्रेटेजीमा अब चाहिँ त्यसको हामी पनि चाहिँ यसैमा छौँ। हामी त छिमेकी अब दुईवटा यस्तो चाहिँ संवेदनशील अवस्थितिमा छौँ, होइन? अब अहिले रिसेन्टली अब चाहिँ भनौँ न त्यो युएस कङ्ग्रेसनल डेलिगेसनको कुरा हामी गरिहाल्यौँ। त्यही भएर यो भारत र चीन नमिलिकन, सँगसँगै नआइकन, सँगसँगै काम नगरिकन एसियन सेन्चुरी बन्न सक्दैन। Unless they come together, they work together, they cannot rise together. र एसियन सेन्चुरीको कुरा हुँदैन। अब एसियन सेन्चुरीको कुरा भनिराख्दाखेरि वेस्टर्नहरूले, पश्चिमाहरूले के लेख्न थालिसक्यो भन्दाखेरि the end of Asian century भनेर चाहिँ किताबहरू आइसक्यो। किनभने एसियामा विशाल विविधता छ। हेर्नुहोस्, यो बहुलता चाहिँ जुन छ नि, यसमा चाहिँ यो टोलरेन्स, सहनशीलता पनि चाहिँ कम भइरहेछ। हेर्नुहोस्, यो विचारको विविधता र संस्कृतिको विविधता जुन छ नि, यसमा कसरी खेल्ने
त्यो पश्चिमाहरू फन्डिङ गरिरहेछन् त ती विभिन्न अनुहारका मानिसहरू उनीहरूको इन्ट्रेस्टमा काम गरिरहेका छन्।
गरिरहेछन् नि। तपाईँको यहाँ तपाईँले त अब कति ठुलाबडा मान्छे सबैसँग कुरा गर्नुहुन्छ, होइन? अब भन्नु न, अहिले हाम्रो चाहिँ
ठुलाबडा भनेको कि जोकरहरूसँग बढी कुरा गर्नुहुन्छ भनेको।
न एथनिक कम्पोजिसन नेपालको हेऱ्यौँ भनेदेखि 141 चाहिँ जात जाति छन् अहिलेको लेटेस्ट सेन्ससले बताएको, मिडियामा पढे। 125 ल्याङ्ग्वेजहरू हामी चाहिँ यो सानो देशमा चाहिँ 125 ल्याङ्ग्वेज बोल्छ। अहिले बाहिरकोले कसरी चाहिँ यो हाम्रो चाहिँ जुन सहनशीलता छ, जुन सामञ्जस्यता छ, यसलाई कसरी बिथोल्ने भनेर भित्रभित्र प्रयासहरू भइरहेका छन्। यो कुरालाई हामीले कति मनन गरेका छौँ, हाम्रो सरकारले कति मनन गरेका छ, हाम्रो सरकारले कति यसलाई चाहिँ मोनिटर गरेका छ। बाहिरका in the name of development भन्नुहोस् न, development त्यो अब एकजना चाहिँ त्यो किताबै पनि लेख्नु भएको छ।
In the name of development, yes.
अनि चाहिँ विभिन्न एनजिओजहरू विभिन्न के के इन्ट्रेस्ट छन्, एउटा कुनै प्रोग्राम गर्नु पर्यो भनेदेखि हामी देख्छौँ कसैको सपोर्टबाट चाहिँ हामीले गर्नुपर्छ।
सेमिनार नेपालको, नेपाल सरकारको कहिल्यै हुँदैन, छलफल कहिल्यै हुँदैन। तपाईँले भनेको एकदम पक्का पक्की हो, सबै बाहिर कहिले गर्छन्।
त्यसैले यहाँ चाहिँ त्यो हाम्रो चाहिँ जुन सामञ्जस्यता र सहनशीलता हो नि, हाम्रो संस्कृतिको विविधता छ, विचारको चाहिँ बहुलता छ, हामी त्यस्तोमा पनि एउटा चाहिँ अनुपम एकता चाहिँ कायम गरेर बसेको मुलुक यो त्यसलाई भत्काउनको लागि यहाँ अनेक प्रयास, भित्रभित्र प्रयासहरू भइरहेछ। यो एसिया समग्रतामा एसियाको कुरा गर्ने हो भने एसिया पनि विशाल विविधता छ, साथसाथै एकता पनि छ। त्यसैले एसियामा कसरी चाहिँ त्यो क्लिभिजेज भन्छ नि, कसरी चाहिँ यिनीहरूलाई चाहिँ बाँड्न सकिन्छ आपसमा र हामीले रजाई गर्न सकिन्छ भन्ने चाहिँ स्ट्रेटेजी छ वेस्टर्नहरूको।
डाक्टर साहब, दुई प्रश्नको मलाई 2 मिनटमै जवाफ दिनु पर्यो, समय भएन कि।
ल
दुईवटा। एक, यत्रो समस्या छ हाम्रो यो जो लुरे नेतृत्व, मैले जाना जाना यो भाषा आक्रोशले भनेको होइन, जुन खालको लुरे नेतृत्व छ, अस्थिर छ, जसको बारेमा ज्ञानका बारेमा पनि नेतृत्व गर्ने मानिसहरूको शिक्षा, ज्ञान अनि विवेक यी माथि पनि मानिस प्रश्न गर्छन्, लोयल्टीमाथि पनि प्रश्न गर्छन्, किनभने उनीहरूको छद्म गतिविधिलाई हेरेर त्यसमाथि प्रश्न गर्छन्। यसले यो आउने च्यालेन्ज र यो रिस्क जुन जोनमा हामी छौँ यो सामना गर्न सक्ला एक। अनि हाम्रो जो प्रशासनिक राज्यका सुरक्षासँग सम्बन्धित अङ्ग प्रत्यङ्गहरू छन्, यत्रा दुनियाँ एनजिओ आइएनजिओहरू यत्रै बर्बाद गरिरहेछन्, यी के हेरेर बसेका छन्? अनि त्यसैमा अर्को प्रश्न जोडिन्छ, परराष्ट्र मन्त्रालय छ, यो जसरी राजदूतहरूको भागबन्डा हुन्छ, परराष्ट्रको प्राथमिकतामा हुन्छ कि यो कसको प्राथमिकता हुन्छ? परराष्ट्रको यसमा के भूमिका हो, के देख्नुहुन्छ तपाईँले? सुनौ न एकदम संक्षिप्तमा, समय भएन, कृपया।
होइन, परराष्ट्र मन्त्रालय एउटा फोकल पोइन्ट हो परराष्ट्र हेर्ने होइन। त्यसकारण चाहिँ यो भागबन्डा जुन हो नि, भागबन्डाको कुरा गर्नु होला यो भागबन्डा, राजनीतिक भागबन्डा, राजदूत नियुक्तिमा यो राजनीतिक भागबन्डा जुन छ त्यसलाई तुरुन्त बन्द गर्नुपर्छ।
भागबन्डै हो त्यसमा,
त्यसको नेतृत्व गर्नेको पनि नैतिक जिम्मेवारी हुन्छ त्यसको लागि। अनि अर्को कुरा, यो लुरे नेतृत्व तपाईँको शब्दमा यो नेतृत्वको जुन चाहिँ हामी कुरा गऱ्यौँ नि, नेतृत्व भने हेर्नु जम्मै हामी नेपाली हौँ। हाम्रो पहिलो प्राथमिकता के हो? पहिलो प्राथमिकता भनेको यो नेसन हो, राष्ट्र हो। यो राष्ट्र रह्यो भने बल्ल हामी नेपाली हुन्छौँ।
करेक्ट, पक्का।
यो राष्ट्रलाई बचाउने कुरामा अघि मैले चौबाटोमा छ भने बडा चाहिँ पेचिलो छ भने यो राष्ट्रलाई बचाउने विषयमा हामी किन एक हुन नसक्ने? यस्ता संवेदनशील कुराहरूमा चाहिँ त्यो लुज टक गर्दै किन हिँड्ने? यो नेताहरूले चाहिँ त्यो कुरा चाहिँ तुरुन्त बन्द गर्नुपर्छ। मैले यता गएर यसो गरेँ होइन होइन भनेपछि
अब बन्द गर्दैनन्, अब गर्नु के? चिन जान्छन् म त तिम्रै हुँ, किनभने नाम पनि मिल्छ भन्छन्, भारत जान्छन् म त झन् तिम्रै हुँ भन्छन्।
होइन होइन त्यो मैले अघि भने नेतृत्वको चाहिँ त्यो लिडरसिपका सर्टेन क्वालिटीहरू हुन्छन्। हेर्नुहोस्, एउटा ट्रस्ट वर्दिनेस भयो, सेल्फलेसनेस भयो, अनि अलिकति चाहिँ धरातलीय यथार्थतामा टेक्नु पऱ्यो नि त। अनि देखाउनको लागि, कसैलाई सुनाउनको लागि आवेगमा आएर यो लहर र आवेगमा चल्ने चाहिँ परराष्ट्र नीति बडा चाहिँ त्यो ड्यामेजिङ हुन्छ। यो अहिले लहर र जुन चाहिँ ऊ छ नि आफ्नो व्यक्तिगत स्वार्थमा हामी चलाउन थाल्यौँ भनेदेखि यो मुलुकले दुःख पाउँछ। हेर्नु
त ड्यामेज क्रमशः भइरहेको छ,
भइरहेछ यो ड्यामेजिङ जुन प्रोसेस छ नि, यसलाई तुरुन्त बन्द गर्नुपर्छ। त्यो बन्द हेर्नु, ली क्वान युले भनेको कुरा म भन्छु, कुनै पनि देश आकारले सानो र ठुलो हुँदैन, त्यहाँका पिपुलको, जनताको दृढता। हामीले पनि यस्तै छानिया छौँ नि चुनावमा चाहिँ, अब के गर्नुहुन्छ? अनि जनताको दृढता, त्यहाँको एकता, अनि त्यसपछि अनुशासन, त्यसमाथि सबभन्दा ठुलो कुरो the quality of their leaders,
quality of the leaders.
quality of their leaders, नेताको, त्यस मुलुकका नेताको क्वालिटीले त्यो मुलुकले कुन किसिमको सम्मानजनक ठाउँ चाहिँ बनाउन सक्छ भन्ने कुरा त्यसमा भर पर्छ भनेर। त्यसैले यो एक्टरहरू जुन छन् फरेन पोलिसीका, त्यो असाध्यै जरुरी छ। यिनीहरू चाहिँ सुध्रिनुपर्छ। हेर्नुहोस्, मैले अघि भने ली कुआन युलाई कोट गरेर क्वालिटी अफ लिडर्स, त्यसले नै चाहिँ मुलुकलाई एउटा सम्मानजनक ठाउँमा पुर्याउन सक्ने हो। त्यसैले यो नेतृत्व नसुध्रिकन, नेतृत्वबाट चाहिँ त्यो किसिमको चाहिँ सुरुवात नभइकन यो चाहिँ काम चाहिँ जनताले अब गरेर हाम्रो आवाज मुखरित गर्ने त हाम्रो प्रधानमन्त्री हो नि, हाम्रो नेता हो नि त। उहाँले मुखरित गर्नु पर्यो। जनताले के चाहेका छन्, यो नेसनको चाहिँ चासो के छ, चिन्ता के छ, त्यसलाई मुखरित गर्ने त हाम्रो नेता हो नि त।
हस् डाक्टर साहब, धन्यवाद। डाक्टर साहब,
हस्, ल धन्यवाद, तपाईँसँग कुरा गर्न पाइयो।
धन्यवाद।
ल, thank you so much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर दिनेश भट्टराई, पूर्व राजदूत, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।